गुट उपगुटहरू हुन्छ, यसलाई मिलाएर लैजाने कुरा नेतृत्वको हातमा छ। को व्यक्ति कस्तो हो भन्ने कुरा चिन्नु पर्यो। जस्तो राजीव झा, डाक्टर राजीव झाले जुनले मलाई भिडियो सार्वजनिक गरेर मलाई चाहिँ त्यो खालको दुष्प्रयास गर्यो भिडियोमा, डाक्टर राजीव झा अब भदौ र असोजबाट डाक्टर राजीव झा नै कार्यदलमा बस्दैनन्, किनभने उनले खोक्रो आश्वासन दिएर 10-10 लाख रुपियाँ मैले कार्यक्रममा हाल्छु, दुर्गाजी म कार्यक्रममा हाल्छु भन्ने आधारमा दुर्गा प्रसाईले पैसाका पछाडि कसैले 10 लाख 20 लाख 50 लाख हाल्ने आधारमा दुर्गा प्रसाईले चाहिँ त्यस्ता मिटर ब्याजी त्यस्ता चाहिँ शोषक सामन्तीहरूलाई कार्यदलभित्र राख्यो भने त दुर्गा आफै सिद्धिन्छ नि त। दुर्गा के पैसाका पछाडि दकुर्ने हो नि त? दुर्गा के चाहिँ देश र जनताको भलोको लागि, सर्वहारा र भुइँ मान्छेको मुक्तिको आन्दोलनको लागि, 20 लाखभन्दा मुनिको ऋण मिनाएका लागि देशमा राज संस्था स्थापित गर्ने हिँडेका दुर्गा प्रसाई होइन। दुर्गा प्रसाई पछि पैसा पछि लाग्यो भने दुर्गा प्रसाई सकिन्छ। यो कुरा क्लियर हुँदा हुन्छ साथीहरू। यस कारण पनि दुर्गा प्रसाई अब सचेत भएर र सुझबुझका साथ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई।
हस्, धन्यवाद। हस्, धन्यवाद।
नमस्कार।
नमस्कार। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका अभियन्ता यदुनाथ सिग्देल हुनुहुन्छ हामीसँग। नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार।
के छ हजुरको हालखबर?
ठिक छ, राम्रो छ।
अभियान कहाँ पुग्यो अहिले?
अभियान अहिले स्थिर अवस्थामा छ।
स्थिर अवस्थामा छ। यो त दौडनु पर्ने हो, दुर्गा प्रसाईको नेतृत्वमा छ, हजुरहरू जस्तो एउटा चाहिँ जुझारु यो नेताहरू हुनुहुन्छ, अनि किन स्थिर अवस्थामा बस्यो अहिले?
अहिले यो बर्खाको बेलामा हामीले अहिले गतिशील दिन पाएका छैनौँ, जहाँ चाहिँ बाढी पहिरो गएको छ।
हजुर।
अब अस्ति मात्रै तपाईँको चितवनमा दुईटा गाडीहरू पहिरोबाट क्षति भयो।
हजुर। हजुर।
त्यो परिवारप्रति हामी हार्दिक श्रद्धाञ्जली र शोकाकुल परिवारलाई शोक संवेदना व्यक्त गर्न चाहन्छौँ हाम्रो अभियानको तर्फबाट।
हजुर।
भने फेरि अस्ति मात्रै प्लेन क्र्याक्स भयो, त्यहाँ पनि धेरै इन्जिनियर साथीहरूको ऊ भयो, त्यहाँ पनि हामी दुःख छ।
हजुर।
राज्य आज राज्य नभएर राज्य आतङ्ककारीको शैलीमा
हजुर।
गइरहेछ र देशमा धेरै घटनाहरू दोहोरिरहेको अवस्थामा राज्य मौन छ। राज्यले ती परिवारप्रति कुनै संवेदना व्यक्त गरेको छैन, विज्ञप्ति निकालेको छैन र हाम्रो अभियानले चाहिँ प्रेस विज्ञप्ति नै निकालेर परिवारप्रति श्रद्धाञ्जली व्यक्त पनि गर्यो, होइन, मृतकप्रति र परिवारप्रति संवेदना व्यक्त पनि हामीले गऱ्यौँ। र हाम्रो अभियान अब 21 गतेबाट मेची महाकाली अभियान कार्यदल चाहिँ हिँड्दैछ, घोषणापत्रसहित र कार्यविधिहरूसहित विधि विधानसहित हिँड्दैछ। मलाई लाग्छ यो बिचमा म चाहिँ काठमाडौँबाट करिब करिब एक महिना जति भयो म अहिले चितवन गैँडाकोट आइपुगेको र यहाँका गतिविधिहरू अलिक सुस्त भएको, दुर्गा प्रसाईजीले उठाएको अभियान मात्रै सीमित भएर सर्वहारा भूमि मान्छेको एउटा निजी स्वार्थको लागि, दुर्गा प्रसाईको निजी स्वार्थको लागि हो कि भन्ने चाहिँ जनमानसमा त्यो लगभग 80% भन्दा बढी परिरहेको अवस्था छ।
हजुर। हजुर।
यसलाई निस्तेज बनाउनलाई दुर्गा प्रसाईले नयाँ रणनीति र योजनाका साथ दुर्गा प्रसाई प्रस्तुत हुनुभयो भने यो अभियानले सार्थकता पाउँछ, अन्यथा यो अभियान अभियानको मात्रै हुने र हरेक वर्ष यस्ता अभियानहरू जन्मने र जाने हुने र आफू सेलिब्रेटी हुने र आफू सर्भाइभ हुने र म लोकप्रियता कायम गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा म यो हुँ भन्ने बाहेक त्यो घमण्ड बाहेक अरू केही हुँदैन। यसकारण धेरै नेताहरू यो देशमा जन्मे र धेरै नेताहरूले मैले गर्छु भने, तर अहिले गरेको दुर्गा प्रसाईका मुद्दा ठिक छन् र मुद्दालाई स्थापित गर्नलाई चाहिँ दुर्गा प्रसाईका वरिपरि भएका मान्छेहरू, त्योभित्र म पनि छु, मान्छेहरूको विचारलाई मन्थन गरेर त्यो विचारलाई कम्तीमा सर्वहारा र भुइँ मान्छेको मुद्दा हो है। यी साथीहरू मेरा वरिपरि भएका साथीहरू चाहिँ निष्कलङ्क साथीहरू हुन्, व्यावहारिक साथीहरू हुन्, राजनीतिक साथीहरू हुन्, निस्वार्थी साथीहरू हुन् भन्ने कुरा दुर्गा प्रसाई जबसम्म बुझ्दैनन् तबसम्म यो अभियानले सार्थकता पाउँदैन। यो चाहिँ दुर्गा प्रसाईको कमी भएको हो कि भन्ने अहिले बिचमा कता कता चाहिँ देशभरिबाट मेरो रिपोर्टिङ अनुसार सुन्न पाइएको छ। मलाई लाग्छ साथीहरू आत्तिनु भएन र साथीहरूले म प्रति जुन खालको वैरभाव देखाएर केही साथीहरूले सामाजिक सञ्जालमा लेख्नु भएको छ, म निष्कलङ्क मान्छे हो, म लोकतन्त्रबाट आँखा गुमाएको मान्छे हो, मैले 17-18 महिनादेखि दुर्गा प्रसाईको विचारलाई टेकेर हिँडेको मान्छे हो, म व्यक्तिको पछाडि लागेको होइन, म मुद्दा पछाडि लागेको हो। यो मुद्दा भोलि अर्को व्यक्तिले टेक्छ भने त्यो मुद्दाको पछाडि लाग्ने, जो भनेको वैदिक सनातन धर्म कायम गर्ने, राष्ट्र संस्था स्थापना गर्ने, सङ्घीयता खारेज गर्ने र वित्तीय मुद्दालाई पूर्ण रूपमा पालना गरेर आफू सरकारमा जाँदा त्यो भुइँ मान्छे सर्वहाराको मुद्दा स्थापित गर्ने काममा दुर्गा प्रसाई मात्रै होइन, दुर्गा प्रसाईको विचारलाई अगाडि बढाउने जिल्लाका अध्यक्षहरू, अञ्चलका संयोजकहरू, केन्द्रीय सचिवालय साथीहरू पुरै कम्मर कसेर लाग्नु भएको छ। मलाई लाग्छ दुर्गा प्रसाई नभए नि अर्को दुर्गा प्रसाई जन्मन्छ। अब यो भदौबाट नयाँ खालका कार्यक्रमहरू विभिन्न पार्टी राष्ट्रवादी साथीहरूले यो आन्दोलनको रूपरेखा तयार गरिरहेको कुरा हाम्रो बुझाइमा आइरहेको छ र मेरो सम्पर्कमा भइरहनु भएको छ साथीहरू।
अनि भुइँ मान्छेको चाहिँ मुद्दा बोकेर हिँड्ने, भुइँ मान्छेको मुद्दालाई फेरि बिचमै अल्पत्र पार्ने, भुइँ मान्छेलाई चाहिँ जहिले पनि आशा र आश्वासन मात्र दिने, तर निचोड र गन्तव्यमा चाहिँ भुइँ मान्छेका चाहिँ आशा जुन भुइँ मान्छेका मुद्दाहरू छन् नपुग्ने भन्ने र गुनासो छ, यसलाई के भन्नुहुन्छ?
होइन, त्यो कुरा हो। दुर्गा प्रसाईले तपाईँ म पछाडिपट्टि फर्केर हेर्दा दरबार हत्याकाण्डको चाहिँ वरिपरि सल्लाहकारहरूको कमीको कारणले गर्दा राजा वीरेन्द्रको परिवार सिद्धिएको।
हजुर।
अब हेक्का के होस् भने हरेक संस्थाको लिडरको नेतृत्वले के बुझ्नु पर्यो भने वरिपरिका साथीहरू कस्ता छन्, कुन पृष्ठभूमिका छन्, उनीहरूको योगदान के छ, यिनले बाहिर कस्तो खालको भूमिका देखाएका छन्, जनताप्रति उनीहरूको भाव के छ, भावना के छ र कसरी जनतालाई सङ्गठित बनाएर लिएर हिँड्न सकेका छन् भन्ने कुरो जब नेतृत्वले बुझ्दैन त्यहाँनिर सङ्गठन ध्वस्त हुन्छ। चाहे त्यो एमालेको कुरा गर्नुहोस्, चाहे काङ्ग्रेसको कुरा गर्नुहोस्, चाहे राप्रपाको कुरा गर्नुहोस्, रासोपाको कुरा गर्नुहोस्, माओवादीको कुरा गर्नुहोस्। माओवादी लगभग सक्यो नि त, अब देख्नुभयो नि त माओवादी चाहिँ त्यो।
हजुर।
यस कारण चाहिँ हामीले भन्नु खोजेको के हो भने यदि यो देशमा मुलुकले साँच्चै परिवर्तन चाहेको र जनताका भुइँ मान्छेका घाँस घाँस कपास र शिक्षा स्वास्थ्यको निश्चित र ग्यारेन्टी हुने र रोजगारको ग्यारेन्टी हुने अवस्था जुन अभियानले, जुन संस्थाले, जुन पार्टीले गर्छ, अब जनता त्यतातिर लाग्नेवाला छन्। अब यो खोक्रो नाराप्रति मान्छे लाग्दैन, न कि दुर्गा प्रसाईले दिएको खोक्रो नाराप्रति नि मान्छे लाग्दैन। यो कुरा क्लियर हुँदा हुन्छ। म सचिवालय प्रमुख हो, अहिले पनि हो। भोलि दुर्गा प्रसाईले मलाई कारवाही गरेर निकाल्दा पनि त्यसको चाहिँ नि औचित्य पुष्टि हुने गरेर मैले सामाजिक सञ्जालमा मैले आफूले पनि तयार गरेको छु र गर्नेछु। र मैले अभियन्ता साथीहरूलाई, जिल्लाका अध्यक्ष, अञ्चल संयोजकलाई मेरो अनुरोध के छ भने दुर्गा प्रसाईको अभियान विचार बनेको छ, त्यो विचारलाई भोलि दुर्गा नभएर अर्को व्यक्तिले उभिएर राप्रपा लिएर हिँड्न सक्छ, रासोपा लिएर हिँड्न सक्छ, अर्को राष्ट्रवादी शक्ति लिएर निडरका साथ अगाडि हिँड्न सक्ने अवस्था पनि देखिराखिएको छ।
हजुर।
यो कुरा दुर्गा प्रसाईलाई हेक्का हुनुपर्छ। म कुन ठाउँमा छु, म मेरो भोलि भविष्य के हो, जनतालाई मैले कुन आश्वासन दिएर सडकमा ल्याएँ, त्यत्रा मान्छेलाई कुटाई पिटाई हिरासत सारा कुरा जेल नेल, अहिले पनि मैले जेल खपिरहेको छु, मेरो अझै पनि पक्राउ पुरी छ पोखरामा।
हजुर।
के गर्नुहुन्छ ल हेर्नु, स्थिति यस्तो छ, मान्छे जेलमा परिरहेको
अब तपाईँहरू धेरै अभियन्ताहरूले एउटा चाहिँ भनौँ हिरासतमा जेल नेल र ब्याङ्करहरूसँग धेरैजनासँग दुश्मनी मोलेर यो अभियानलाई आज यो ठाउँमा पुर्याउनु भएको छ भने तपाईँको कुरा अनुसार त यो अभियानको गन्तव्यमा तपाईँहरू एक ढिक्का भएर अगाडि बढ्नुपर्ने ठाउँमा।